साथीहरू, अस्ति जेठ 15 गते बालेन सरकारद्वारा आर्थिक बजेट पारित भयो 2083-84 को लागि र अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गर्नुभयो र त्यो बजेटमा विद्युतको बारेमा पनि डाक्टर स्वर्णिम वाग्लेले केही कुरा भन्नुभएको थियो र अहिले प्रतिपक्ष दलहरूले त्यही कुरालाई तोड मरोड गरी सोसल मिडियामा भ्रामक प्रचार प्रसार गरिराख्नु भएको छ, आम मानिसलाई दिग्भ्रमित गरिराख्नु भएको छ। बालेन सरकारले आम नागरिकमाथि एकदमै भार दिएका छन्। 50 युनिटभन्दा बढी मिटर उठे भन्दै 13% एक्स्ट्रा थप कर लाग्नेछन्। यस्ता गलत प्रचार प्रसार अहिले सोसल मिडियामा व्यापक भइराखेका छन्। तर साथीहरू, हिजो जुन संसदमा प्रधानमन्त्री बालेन शाहले आफ्नो कुरा राख्नुभयो नि र उहाँको अभिव्यक्तिले यो प्रष्ट प्रमाणित भइसकेका छन् कि 50 युनिटभन्दा माथि जुन नेपाल सरकारले कर लगाएका छन् त्यो 13% होइन, 5% हो। र त्यो 5% किन कर लगाएका हुन् त्यसबारेमा प्रधानमन्त्री बालेन शाहज्यूले प्रष्ट पारिसकेका छन्। त एकचोटि प्रधानमन्त्री बालेन शाहज्यूकै मुखारबिन्दबाट त्यही विद्युत प्रसारण लाइनको बारेमा 50 युनिटभन्दा बढी युनिट उठेमा त्यसै बारेमा उहाँले के भन्नुभएको छ, एकचोटि उहाँकै मुखारबिन्दबाट कुरा सुनौ।
विपक्षी बेन्चकै तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रश्न छ भने 2 मिनटभित्र आफ्नो प्रश्न राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, र अर्को चाहिँ मेरो प्रश्न, विद्युतीय चुलोमा खाना पकाउनेदेखि सस्तो विद्युतीय मोटरसाइकल प्रयोग गर्ने र जाडोमा विद्युतीय हिटर बाल्नेसम्म यो सरकारले नेपाली मध्यम वर्गको जीवनशैलीलाई परिभाषित गर्ने एउटा महत्त्वपूर्ण सुविधा अर्थात् सस्तो विद्युत खोसेको छ। विद्युतीय सार्वजनिक यातायातको प्रयोग बढ्दै गएको अवस्थामा यसको असर मध्यम वर्गमा मात्र सीमित रहने छैन। दैनिक आवत जावतमा निर्भर न्यून आय भएका नागरिकहरू पनि बढेको लगतको मारमा पर्नेछन्। ऊर्जा खपतको वृद्धि सामान्यत अर्थतन्त्रमा सकारात्मक गुणक मल्टिप्लायर प्रभाव सृजना गर्ने कारक मानिन्छ, तर अब भने त्यो सम्भावना कमजोर बनेको छ। Increased energy consumption equals to positive multiplier effects on the economy भनिन्छ, not anymore. यसमा प्रधानमन्त्रीज्यूको के धारणा छ सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू।
विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्। त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो। त्यो पैसा चाहिँ केमा खर्च हुन्छ भन्दाखेरि देशभरि ट्रान्सफर्मरलाई अपग्रेड गर्नुपर्छ, देशभरि ट्रान्समिसन लाइनको तारको मोटाइलाई अपग्रेड गर्नुपर्छ, सबस्टेसनहरू अपग्रेड गर्नुपर्छ, अनि बल्ल हामी साँच्चीकै विद्युतीय युगमा जान सक्छौँ। त्यसको लागि नेपाल सरकार अग्रसर छ। धन्यवाद।